एकदम हरियाली आनन्द आओस् चढ्दा हेर्दा, त्यो भएर मैले लगाएको हो। ढुक्क भएर खान पाएँ, आनन्दले खान पाइयो, विषादी छैन भनेर खान पाइयो होइन।
चाहिँ घरको कौसी भयो, छत भयो, बरन्डाहरू भयो, हैन, घरसँग जोडिएको भागहरू भयो, अब यी सबै चिजहरू हामीले प्रयोग गर्न सक्छौँ। जस्तो उदाहरणको लागि हेर्नुहोस्, यहाँ पनि कति छ, सानो स्पेस छ, त्यति धेरै छैन। यहाँ पनि कति थरीका तरकारीहरू लगाइएका छन्।
अब आज तरकारी छैन के पकाउने भन्नु पनि परेन, एक छ जतिखेर टिपेर पकाउँदा नि हुन्छ भन्ने भइहाल्यो।
यसमा न त विषादीको नै डर भयो, न त अब एकदम खर्चको समस्या। अब यदि माटोबाट तौल बढी हुन्छ भन्ने भयो भने हामीले नरिवलको जटाबाट बनाएको जुन धुलो छ त्यो र अब प्राङ्गारिक मलहरू मिसाएर प्रयोग गर्न सक्छौँ, त्यो चाहिँ हल्का हुन्छ। चाहेको बेलामा सबै बिरुवाहरूमा एकनाससँग पानी जान सक्ने यस्तो खालको थोपा सिँचाइ प्रविधि अपनाएर पनि हामीले सिँचाइको व्यवस्था गर्न सक्छौँ। मिक्स गरेर हामीले लगाइदियौँ भने एउटा बालीमा आएको गन्ध अथवा सुगन्धको कारणले अर्को बालीमा आउने खालका किराहरू हुन्छ नि, ती किराहरू स्वतः भाग्दछन्।
जसले पनि लाउन सकिन्छ। यति भनेको यो चिज भनेको अब तपाईँको ठुलो कुरो पनि होइन, होइन। लाउनुहोस्, त्यसको लागि आएन भने आइडिया हामीसँग छ, म दिन्छु, म सिकाउँछु पनि।